PNP Media for unlimited entertainment and news.
Film गरिरहँदाखेरि तपाईँलाई कतिको बलिउड एक्टर टाइगरसँग अनुहार मिलेको भान भयो, के छ?
उहाँको चाहिँ टाइगर श्रफसँग होइन कि टाइगर श्रफको चाहिँ आर्यन अधिकारीसँग अनुहार, उहाँको चाहिँ टाइगर श्रफसँग होइन कि टाइगर श्रफको चाहिँ आर्यन अधिकारीसँग अनुहार मिल्छ, अलिअलि मिल्छ। उहाँभन्दा आर्यन अधिकारी धेरै ह्यान्डसम हुनुहुन्छ होइन।
हो कि अथवा धेरै कामहरू बाहिर आइरहेको हो कि भन्ने एउटा गुनासो। दोस्रो चाहिँ प्रचार प्रसारलाई लिएर एकदमै धेरै गुनासो आउने गर्छ मेकरहरूबाट प्रियङ्काजीलाई कि टाइम अलिकति कम हुन्छ उहाँको, धेरै व्यस्त हुनुहुन्छ भन्ने हिसाबले। जस्तै हाम्रो नजिकको मार्केट बलिउड हेर्ने भने त्यहाँ 2 महिना 3 महिना अगाडिदेखि एकदमै फिल्मलाई नै फोकस भएर पब्लिसिटी गरिरहेको हुन्छ र हामी त्यो कुरामा चाहिँ अथवा प्रचार प्रसारमा अथवा पब्लिसिटीमा चाहिँ पछि परेका हौँ कि अथवा त्यसमा एज अ कलाकार तपाईँले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ र हाम्रो त्यो कमजोरी हो भन्ने चाहिँ मेरो प्रश्न।
Thank you for the question. पहिला सुरु I think हामी एउटा स्टेटमा छँदै छैनौँ जहाँ हामीले आफूलाई बलिउडसँग कम्पेयर गर्न सक्छौँ होइन। सो यदि कुनै प्रोजेक्टले मलाई पनि एउटा फिल्मको 11 करोड दिन्छ भने म वर्षभरि त्यही फिल्मको लागि मात्रै हिँडिरहन तयार छु होइन। बट त्यो सिचुएसन यहाँ छैन। एभ्री टाइम तपाईँ जुन पनि फिल्मको मेकर्सलाई भेट्न जानुहुन्छ, फर्स्ट थिङ अहिलेसम्म पनि म भन्छु होइन, अब तपाईँहरूले भन्नुहुन्छ one of the most established actors हो भन्नुहुन्छ, तर पनि अहिलेसम्म पनि फर्स्ट थिङ जब हामी एग्रिमेन्ट गर्न जान्छौँ जहिले पनि बजेटको कुरा निस्किन्छ अहिलेसम्म पनि। र यो मैले यो भनेको होइन कि मलाई मेकर्सले रेस्पेक्ट गरेर पैसा नदिएको होइन, म भन्दिनँ। मार्केटै यति सानो छ, बल्ल हामी ब्रेक थ्रु गर्दैछौँ, बल्ल हाम्रो सिनेमाहरू चाहिँ ग्लोबली बाहिरको नेपालीहरूले हेर्न थाल्नु भएको छ, अलि नियमित रूपमा नेपालभन्दा बाहिर स्क्रिनिङहरू बल्ल हुन थालेको छ। सो म चाहिँ आफूले आफूलाई ट्रान्जिसन फेजको एक्टरको रूपमा लिन्छु कि न म एकदमै एउटै फिल्मको 10 करोड डिमान्ड गर्न सक्ने स्टेटमा पनि छुइनँ, जुन कहिले हुँदा पनि हुँदैन नेपालमा, at least for a very long time हुँदैन मेरो विचारमा होइन। र जुन अहिलेको न्यू जेनेरेसनहरूले हामीले सुनिरहेको हुन्छौँ नि 10 लाख लियो 20 लाख लियो भने म आफूलाई त्यो स्टेटमा पनि राख्न सक्दिनँ, किनभने म ट्रान्जिसन फेजको एक्टर हो। एउटा यस्तो फेजमा जहाँ चाहिँ मैले नेपाली फिल्मसलाई अलिकति रिस्पेक्टफुल नजरले देख्न सकोस् युथले, यङ जेनेरेसनले, कि एउटा पढे लेखेको केटी, एउटा पढे लेखेको केटा या एउटा पढे लेखेको फ्यामिलीको बच्चा पनि फिल्म इन्डस्ट्रीमा आउन सक्छ है, म छु यहाँ। And I came 5 years ago, जतिखेर चाहिँ धेरै जस्तो एजुकेटेड पिपलहरू फिल्म लाइन्समा आउनको लागि 50चोटि सोच्नुहुन्थ्यो, फ्यामिलीजले पनि सोच्नुहुन्थ्यो। सो इभन my family, मेरो मम ड्याडभन्दा बाहेक भनौँ न मेरो काका काकीहरू, मेरो फर्दर रिलेटिभ्सहरूले पनि मलाई केही वर्ष अगाडिसम्म पनि भन्नुहुन्थ्यो कि ए अब तिमी नाचेरै खाने हो जिन्दगीमा, रियल जब गर्दैनौ, रियल प्रोफेसन लिँदैनौ, तिमीलाई इज्जत चाहिँदैन। सो यो सुन्दा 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 पनि मैले होइन, म I will prove a point, I will prove a point कि you can be successful. तपाईँ दिन रात काम गर्नु, तपाईँले आफ्नो नाम बनाउन चाहनुहुन्छ भने फिल्म लाइन सोबिज भन्ने बित्तिकै कस्तो नराम्रो घटिया प्रोफेसन या यसमा लाग्नै हुँदैन भन्ने त्यो इमेज is totally रङ। र एभ्री डे जुन त्यो एउटा स्टिरियोटाइप छ त्यसलाई म ब्रेक गर्न खोजिरहेको छु। र यो क्रममा ठिकै छ, if we don't end up making so much money, at least एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ क्रिएट गर्नलाई म लागिरहेको छु। र यो क्रममा because मैले जुन सबै एउटा सर्कल जस्तै हो कि because त्यत्रो ठुलो सर्कल छैन, त्यति धेरै इन्भेस्टमेन्ट छैन, अनि मेरो लागि this is the only profession. यो मेरो हबी होइन, मेरो साइडमा रेस्टुरेन्ट पनि छैन, मेरो बुटिक पनि छैन, मेरो सु लाइन पनि छैन, मेकअप लाइन पनि छैन। म उठेदेखि सुतेसम्म यही काम गर्छु र मैले मेरो फ्युचर सेक्योर गर्नुको लागि या भविष्यमा गएर ल म के गर्ने त भन्नुको लागि पनि मैले गर्ने काम, मैले गरिखाने बाटो यही नै हो। सो त्यसैले गर्दाखेरि if there are films that can't pay you like how much Bollywood will pay you, then बलिउडसँग compare गर्ने त रिजनै भएन नि त। सो मेबी हामीले पनि त्यही अनुसारले काम गर्न पाएको भए, त्यही अनुसारको बजेटमा काम गर्न पाएको भए मेबी वर्षमा एउटा दुइटा मात्रै काम गर्थ्यो होला, आनन्दले प्रमोसन्समा हिँड्थ्यो होला हामी पनि होइन। So maybe that day will come.
तपाईँलाई यही क्वेसनमा एउटा जोड्छु है, तपाईँको एन्सरलाई मैले जोड्छु।
हजुर,
तपाईँ त्यति धेरै काम गर्नुहुन्छ, तपाईँ पारिश्रमिकबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न एउटा कुरा होइन। अर्को कुरा, तपाईँलाई कुनै पनि निर्माताले एग्रिमेन्ट गर्ने टाइममा सुटिङलाई मात्र टाइम दिनुहोस्, प्रमोसनलाई पर्दैन भनेर कुरा आएको छ कि छैन अहिलेसम्म, यति कुरा।
होइन, त्यस्तो प्रमोसनलाई टाइम नदिनुहोस् त कसैले पनि कसले भन्छ र? प्रमोसनलाई टाइम दिने त आफ्नो पनि दायित्वको कुरा हो कि। यो कस्तो हो भने आफूले गरेको फिल्मलाई तपाईँले पब्लिसिटी गर्नु भएन भने त दर्शकले थाहै पाउँदैन नि। पब्लिसिटी गर्नुपर्ने त one of the most important कुरा हो। तर यहाँ के हुन्छ भने धेरै जस्तो टाइममा हामीलाई थाहा नै हुँदैन, जस्तो पब्लिसिटी कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कुन टाइममा हो भनेर। थोरै मात्रै फिल्महरू हुन्छ जसले चाहिँ फ्लोरमा जानुभन्दा अगाडि नै रिलिज मिति तय गरेको हुन्छ। सो त्यो भयो भने चाहिँ हामीले पहिल्यै मेन्टली ए ल यो टाइममा चाहिँ यति यति टाइम हामी अलिकति खाली बस्छौँ। जस्तो यसपालि शत्रु गतेको केसमा मलाई हामी फ्लोरमा जानुभन्दा अगाडिदेखि थाहा थियो हामी कहिले रिलिज हुने हो भनेर। सो त्यो भयो भने चाहिँ हामीसँग 6-7 महिनाको विन्डो हुँदाखेरि चाहिँ हामीले त्यही अनुसारले त्यो टाइममा ल म काम लिँदिनँ, यो टाइममा 15-20 दिन चाहिँ म फुल्ली प्रमोसनलाई दिन्छु। जस्तो यो इयर पनि हामी छक्का पन्जा 2को लागि हामी सबैजना जुन एउटा अल नेपाल टुरमा जाने सम्भव भयो, किन भन्दाखेरि हामीलाई छक्का पन्जाको सुटिङकै बेला थाहा थियो दसैँको बेला रिलिज हुन्छ भनेर। सो त्यो टाइममा अलिकति खाली राख्नु है स्केड्युल भनेर त्यो। तर जब रिलिज डेट चाहिँ फिल्मको सुटिङ सकिसकेर धेरै बेरपछि तय हुँदाखेरि चाहिँ हामीले अरू कमिटमेन्ट्स दिइसकेको हुन्छ कतिचोटि। सो यो चाहिँ जानेरै होइन म मेरो फिल्मलाई प्रमोट गर्दिनँ भन्ने इन्टेन्सन मेरो चाहिँ कहिले पनि हुँदैन, डेफिनेटली not. किनभने एभ्री मुभी is important. तपाईँले यदि त्यो मुभी तपाईँलाई इम्पोर्टेन्ट लाग्दैन, तपाईँलाई त्यो क्यारेक्टर इम्पोर्टेन्ट लाग्दैन भने तपाईँले साइन नै गर्नु हुँदैन इन the first place, मेरो सोच चाहिँ। सो म हरेक फिल्मलाई इक्वली नै ट्रिट गर्छु। खालि यति हो कि कोही कोही बेला यस्तो टाइमिङ परिदिन्छ कि आफूसँग अलरेडी अर्को कमिटमेन्ट भइरहेको हुन्छ, कोही कोही बेला सुटमा आउट अफ टाउन भइरहेको हुन्छ, कोही कोही बेला आउट अफ कन्ट्री भइरहेको हुन्छ, अनि त्यस्तो बेलामा साह्रै अप्ठ्यारो पर्छ किनभने आफू फिजिकली प्रेजेन्ट हुन सकिँदैन। तर त्यो बेलामा पनि कहिले पनि आफ्नो फिल्मलाई चाहिँ नेग्लेक्ट गरेर होइन म यसमा साथ दिन्न चाहिँ मैले कहिले पनि गरिनँ। आफ्नो सोसियल मिडियामा मेरो धेरै नै फलोइङ छ, फेसबुक, इन्स्टाग्रामदेखि हरेकमा। सो त्यहाँबाट हुन्छ या कसरी हुन्छ म सक्दो आफ्नो हरेक फिल्मलाई सक्दो आफ्नो भोइस युज गरेर प्रमोट चाहिँ गर्न म ट्राई गरिरहेको छु।
प्रियङ्काजीलाई एउटा क्वेसन होइन, तपाईँले अघि भन्नुभयो नि, मैले पैसाकै कुरा गर्ने हो भने चाहिँ पैसाको लागि चाहिँ अब कि फिल्म नखेल्नु पऱ्यो होइन, कि त भने बलिउड जस्तै कम्पेयर गर्नु, बलिउडमा कम्पेयर गर्नुभयो नि त, तपाईँले पैसाकै लागि हो एकपछि अर्को फिल्म खेलिरहनु भएको, कुनै पनि रेजेक्ट गर्नुहुन्न मुभीहरू जति पनि आएको हुन्छ नि सबैलाई एक्सेप्ट गर्दै जानुहुन्छ के हो?
यति रिजेक्ट गर्छु कि कुरै नगर्नु। रिजेक्ट नगर्ने होइन, रिजेक्ट गरिन्छ
होइन, तपाईँले अघि भन्नुभयो त पैसाको लागि चाहिँ अब गर्नुपर्छ, कम्पेयर गर्न मिल्दैन होइन, जब जस्तै भन्ने कुराहरू गर्नुभयो नि त।
होइन, पैसाको लागि गर्नुपर्छ भन्दाखेरि एउटा स्टेडी इन्कम त हुनु पऱ्यो नि त इयरभरि एउटा स्टेडी इन्कम, आफूले आफूलाई चाहिँ ए ल म सक्छु है, म चाहिँ यही फिल्डमा काम गरेर आफूलाई धान्न सक्छु खालिको स्टेट त बनाउन सक्नु पऱ्यो नि त। सो त्यो चाहिँ अब कोही कोही बेला हो होइन म कम्फर्टेबली नै मजाले कमाएर म गर्छु भन्ने हिसाबले पनि जान सकिन्छ होइन। र कोही कोही बेला कस्तो हुन्छ भने तपाईँलाई जुन जुन ब्यानर्सको फिल्महरूको अफर आइरहेको छ त्यो एकदमै ओहो यो ब्यानरसँग त कामै गर्नुहुन्न खालेको फिल्म मलाई लाग्दैन मैले कुनै पनि साइन गरेको छु अहिलेसम्म। सबै राम्रै इस्टाब्लिस्ड ब्यानर्सहरूसँग जोसँग मेरो एकदमै राम्रो रिलेसन छ, जसले चाहिँ फिल्म मेकिङ यो इन्डस्ट्रीमा एकदम राम्रो छाप छोड्नु भएको छ आफ्नो पछिल्लो चलचित्रहरूबाट, उहाँहरूसँग मात्रै समग्रमा काम गरिरहेको छु म अहिलेसम्म। सो मलाई चाहिँ अहिलेसम्म लाग्दैन कि मैले कुनै पनि ब्यानरको फिल्म या कुनै पनि काम साइन गरेर मैले गल्ती गरेँ जस्तो लाग्दैन। हो कोही कोही बेला क्लस्टरमा रिलिज हुन्छ, त्यो चाहिँ is a very sad thing. कोही कोही बेला हामीले नचाहँदा नचाहँदै पनि एकैचोटि एकै क्लस्टरमा एकै मुष्टमा रिलिज हुन खोज्छ, त्यसमा चाहिँ अब हामीले के पनि गर्न सक्दैनौँ, किन कुनै कुनै फिल्म 1-1.5 वर्ष अगाडि गरिसकेको फिल्म पनि रिलिज नभएर बसिरहेको हुन्छ, कुनै कुनै भर्खरको भर्खर गर्ने बित्तिकै गरेको फिल्म पनि 3-4 महिनाकै रिलिज डेट निकालिरहेको हुन्छ। सो त्यो चाहिँ I think सबै चिज हाम्रो हातमा चाहिँ हुँदैन जहिले पनि।
तपाईँले धेरै बोल्नुभयो, मेरो क्वेसनको एन्सर आएन। मैले अघि तपाईँलाई सोधेको थिएँ जति पारिश्रमिक लिनुहुन्छ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भनेर सोधेको थिएँ।
ला के सोध्नु हजुर, म एकदमै सन्तुष्ट छु।
जस्तो यसमै म जोड्न चाहन्छु, जस्तो पब्लिसिटीको चाहिँ कलाकारलाई एक्स्ट्रा पैसा दियो भने चाहिँ त्यो सम्भव रहन्छ भन्ने चाहिँ प्रश्न। प्रियङ्काजीको टाइम मिल्छ एक्स्ट्रा पैसा पब्लिसिटीको लागि मात्र भनेर छुट्याइयो भने?
अनि त्यस I don't think त्यसरी अब होइन म तपाईँलाई चाहिँ पब्लिसिटीको लागि एक्स्ट्रा पैसा दिन्छु तपाईँ आउँछु भनेर त्यो एउटा लोभ्याउने गेम पनि होइन क्या यो।
त्यो मिलेको देखिसकेका छौँ हामीले।
खालि यति हो कि पब्लिसिटीको बेलामा रिलिजको बेलामा अलिकति प्रायर छलफलको साथमा चाहिँ होइन यसरी रिलिज हुन्छ, यो टाइममा रिलिज हुन्छ भन्ने कुरा प्रायर डिस्कसनसम्म 4-5 महिना अगाडिदेखि हामीलाई थाहा भयो भने पनि सजिलो हुन्थ्यो होइन।
होइन, जस्तै मैले प्रश्न राख्न खोजेको चाहिँ सिस्टमको कुरा कि तपाईँलाई एक्टिङ गरेको पैसा मिल्छ भने पब्लिसिटीको लागि पनि कुनै पनि कलाकारलाई, तपाईँको हकमा मात्र नभएर कुनै पनि कलाकारलाई चाहिँ पब्लिसिटीको लागि मात्र एक्स्ट्रा पे गरिनुपर्छ, यसले चाहिँ नेपाली इन्डस्ट्रीलाई अझै माथि पुर्याउन सहयोग गर्छ भन्ने त्यस्तो केही मनमा हो र?
र होइन डेफिनेटली माथि पुऱ्याउनु त सहयोग त गर्छ नि। जस्तो एउटा होल प्याकेजमै तपाईँले ल यस्तो यस्तो हुन्छ, यति दिन चाहिँ हामी भ्यालीबाट बाहिर जान्छौँ, यति दिन चाहिँ हाम्रो यहाँ यहाँ प्रोग्राम हुन्छ, यो यो दिन हामी धरान जान्छौँ, पोखरा जान्छौँ, यो एक मुष्टमा चाहिँ यस्तो प्याकेज हो पब्लिसिटीको, तपाईँलाई चाहिँ हामी यसरी साइन गर्छौँ भन्यो भने त that's a very professional way obviously. त्यो भयो भने कसैले कसैको अगाडि ला आइदेऊ न, यो गरिदेऊ न, तिम्रो के छ स्केड्युल भनेर झुक्नुपर्ने अवस्था चाहिँ हुँदैन त्यो भयो भने चाहिँ, because त्यो पनि तपाईँले एउटा कलाकारको टाइम लिएको हो नि त, त्यो पनि in like a proper package. So त्यो वेमा चाहिँ एउटा सिस्टमेटिक वेमा अगाडि चाहिँ अभियसली जान्छ, तर आफ्नो फिल्मको पब्लिसिटी गर्नको लागि चाहिँ होइन मलाई पैसै दिनुपर्छ भन्ने सोच चाहिँ मलाई सही हो जस्तो लाग्दैन। I don't think that's a right approach.